यो चाहिँ हिजोको अपडेट। हामी चाहिँ सिलगढी गएको, जाँदा जाँदा पन्बू डाँडामा चाहिँ यति मजाले फुल फुलिराखेको रहेछ। एमर लिली चाहिँ यति मजाले फुलिराखेको रहेछ। यहाँनिर पनि मक्खै परेर हामीले भिडियो बनायौँ। हिजो भिडियो पनि सेयर गरेँ तपाईँहरूसित, यति मजाको। अनि त्यस पछाडि पन्बू डाँडाको मोमोको इन्जोय गरेर चाहिँ यहाँ चाहिँ एकदमै टेस्टी मोमो पाउँछ नि त, एकदम मिठो। अनि त्यो खाएर चाहिँ हामी सिलगढी पुग्यौँ। यहाँ सिलगढी पुग्दै चाहिँ हामी चाहिँ खासै जानुपर्ने चाहिँ हाम्रो चाहिँ अस्ति हावाले उडाएको सिल पोलिथिन लिनुपर्ने थियो, त्यो भएर अनि गमलाहरू पनि ल्याउनु पर्ने थियो। हामी चाहिँ कहाँनिर पुग्यौँ भने चाहिँ एग्रिकल्चर वर्ल्डमा चाहिँ इन्टरनेसनल मार्केटमा पुग्यौँ। यहाँनिर चाहिँ एकदम राम्रोसँगले पाउँछ है। सिलगढीमा ठगिन्छ ठगिन्छ भन्छ, यहाँ चाहिँ हामी ठगिनु पर्दैन, एकदम राम्रो जग्गा छ। अम्बिका दिदीले भन्नुभएको मलाई चाहिँ। अनि अहिले चाहिँ प्लास्टिकको भाउ बढेको रहेछ। 35मा पाउने गमला चाहिँ 55मा पाउनु थालिसकेछ है साथी हो। त्यहाँनिर सौदा गरिराखेर चाहिँ हामी चाहिँ मार्केट गयौँ। मार्केटबाट चाहिँ हामी सिधै फर्केर आएर सौदाहरू सबै जम्मा गर्दै चाहिँ गाडीमा बस्यौँ। अहिले चाहिँ फेरि पन्बू डाँडा आइपुगेर चाहिँ फेरि चिया इन्जोय गर्दै फेरि फुलबारीमै आइपुग्यौँ। यति क्रेजी।